सो आज म हेर्नेवाला छु कि 100वटा चाइनिज रोलमा मैले कतिको फाइदा कमाउने छु, किनभने सुने अनुसार सबै रोलमा 5 रुपियाँदेखि 500 रुपियाँसम्म पर्नेवाला छ है त। सो अब म यहाँबाट चाहिँ चाइनिज रोल खोज्न जान्छौँ। अघि भाइ गएको रहेछ, 25वटाको एउटा रोल आउँदो रहेछ, ए I mean एक प्याकेट आउँदो रहेछ। सो हामीले 4 प्याकेट किन्नु पऱ्यो 100 पिस बनाउनलाई र हाम्रो टोटल इन्भेस्टमेन्ट छ 1000 रुपिज है त। सो अब जति सक्दो सस्तोमा खोज्छौँ हामी, किनभने जति हामीलाई इन्भेस्टमेन्ट कम भयो त्यति हाम्रो लस पनि कम हुन्छ है। किनभने अलमोस्ट अब 1000 रुपियाँको सामान हामीले 900मा पायौँ र रोलबाट 500 रुपियाँ निस्क्यो भने ओन्ली 400 रुपिज हामी लसमा हुन्छ र खाएको त छुट्टै भइहाल्यो। सो हेरौँ के हुन्छ आज। 100 पिस जति छ होला हामीलाई चाहिँ अलि यसो 100 पिस जति मिलाएर पाइयो भने ठिक हो, नत्र यता त्यस्तै। एउटा प्याकेटमा कतिवटा हुन्छ टोटल? 100वटा। धेरै लिँदा प्राइस मिल्छ कि सेम प्राइस नै हो? 100वटा पुगेन? यति लिँदाखेरि प्राइसमा केही मिल्छ कि?
250 पर्छ एक प्याकेट।
250? ल हुन्छ, गरिदिनु न।
ए सरी हो।
होइन के?
फेरि के हो, 700 भन्नुभयो कि 400 भन्नु?
400 त्यही त, एउटा दुई
250 एउटाको।
अँ।
यो मात्रै जोडेछु क्या मैले।
ए।
500 प्लस 160 भनेपछि 660।
म त 700 हो भने फेरि ल्याउनु कि भएर अब फेरि गयो। म 700 700 भनेर 400 भनिरहनु भएको रहेछ अरू। 600? पायौँ। अब हाम्रो रिमेनिङ 23 पिस चाहिँ अर्को स्टोरबाट हेर्छौँ। सो अहिले चाहिँ हामीले कति फुल्ली पाएनौँ, किनभने उहाँसँग 2 प्याकेट यो भयो, 30 30 60, अलमोस्ट 77 पिस जति पाइसक्यौँ। अब 23 पिस अझै लिनुपर्छ है। अब यहाँ राख्छौँ र सबै खोल्छौँ। अब केटाहरूको पनि युटिलाइज त गर्नु पर्यो। ल केटा आऊ। सो अर्को 30 पिस चाहिँ हामीले लिएर आइसकेका छौँ है। सो आज हामी यहाँ 6जना मिलेर चाहिँ यो अब 100 पिस खाने र खोल्ने काम हुन्छ र कति पैसा आउँछ हामी लास्टमा हेर्नेवाला छौँ है त। यत्रो चाइनिज रोल मैले अहिलेसम्म चाइनिज रोल ट्राई पनि गरेको छैन है। यो देख्न त देखेको थिएँ तर अहिलेसम्म ट्राई गरेको छैन। अब केटाहरूलाई खुवाउँछु, म चाहिँ एक दुई पिस ट्राई गर्छु कस्तो हुन्छ भनेर, अनि अरू त अब त्यस्तै हो। सो सबभन्दा धेरै खाने मान्छे चाहिँ ऊ हाम्रो ढुई भाइ हो है।
म त डेन्जरै हानिदिन्छु।
ल हेर, फुल टेबल भइसक्यो है यो, मोर देन एउटा गोलो टेबल भरिसकेको छ। अब खाना रेडी हो?
एकदम।
केटा खाना रेडी हो?
रेडी हो दाइ।
खाना रेडी हो? ल है सबैजना खाना रेडी। तिमी खाना रेडी हो?
ए एकदम एकदम।
ल ल ल ल स्टार्ट गरौँ 1देखि। ल भाइहरू पनि आइसक्यो। भाइहरूले मलाई फलो गरेछ भने होइन, फलो गरेको छ, त्यही भएर। कतिवटा खान्छौ तिमीहरू? खाने कि नै? खाने? ल टिप टिप, ल टिप त, ल खाऊ खाऊ, जतिवटा खानु मन लाग्छ। ल दिदीबहिनीहरूलाई साथीहरूलाई लान मन छ भने लैजाऊ लैजाऊ लैजाऊ, अझै लियो लियो, ढुक्कले लियो। ऊ त्यहाँ पनि छ, त्यहाँभित्र पनि छ। ल ल लियो लियो भाइ, तिमी चाहिँ किन लजाएको? लौ लियो, अरूलाई देऊ। ल ल बाँड, ल ल्या, नफ्याल नफ्याल, ल ल ल छोडिदेऊ, अरू जाऊ जाऊ। ल सो हामी सबैले त खाएर सकिँदैन, सो भाइहरूलाई पनि दिएँ, भाइहरूले फलो नि गराएर रहेछ। टोटल इन्भेस्टमेन्ट 1000 रुपियाँ गरेको थियौँ हामीले 100 पिस किन्नमा, किनभने हामीले प्याकेट प्याकेट पाएनौँ। प्याकेट प्याकेट किने भए चाहिँ 150 रुपियाँ हामी फाइदामा हुन्थ्यौँ। तर ठिक छ, एउटामा चाहिँ 500 पऱ्यो, कसरी पऱ्यो मलाई पनि थाहा छैन। अरू भाइहरूलाई पनि यो गरेँ, यहाँ खाँदै पनि छन् मजाले, ऊ इनफ। सो अब चाहिँ म यो गोजीमा राख्छु, 500 रुपियाँ लस भयो भन्छु, कन्टेन्ट भइहाल्यो। अब यो बाँडिदिने अरूलाई कि तिमीहरू खान्छौ? यो प्लास्टिकमा प्याक गरेर राखे नि हुन्छ, तिमीहरू पछि खान हुन्छ। स्क्याम नै हो, पैसा पर्छ भनेर लेखाएको छ, पैसा पर्दैन। पर्ने भए त त्यही कम्पनी पसलवालै धनी हुन्थ्यो होला नि। सो 500 रुपियाँ चाहिँ हामीले आफै हालेको थियौँ है हुक बनाउनलाई। अरू पनि पाइन्छ भन्ने आशा थियो, तर 1 रुपियाँ पनि पाइएन। सो तपाईँहरू पनि सतर्क रहनु होला यस्तोमा। 1 रुपियाँ पनि परेन, 1000 रुपियाँ इन्भेस्टमेन्टमा 5 रुपियाँ पनि परेन। कोही कोहीलाई पर्न सक्छ है, फुल्ली स्क्याम पनि भन्दिनँ, तर एकदम रेयर हो जस्तो लाग्यो। 500 त पाउँछ जस्तो लागेन कोहीले पनि।
भाइहरूले चाहिँ मजाले इन्जोय गरेर है। कस्तो मिठो रहेछ भाइहरू?
मिठो छ दाइ।
मिठो छ है। खायो तिमीहरूले, अरूलाई पनि लयौ, अरूलाई पनि बाँडीचुँडी खायौ। अब यही त हो नि, अब पाउँदैन, ए भाइहरूलाई खुवाउने हो, ऊ यता भाइहरूलाई खुवाउने हो, यता भाइहरूलाई खुवाउने हो, अरूलाई पनि खुवाऊ लगेर बाँडा बाँडाभित्र लगेर। हामी चाहिँ अब एकछिन भित्र बसौँ। के छ, कस्तो लाग्यो त एक्सपिरियन्स?
एक्सपिरियन्स त के भन्ने, यो एक्सपिरियन्स स्क्यामको एक्सपिरियन्स।
स्क्याम यत्रो खोलियो है।
100 पिस खोलियो।
100भन्दा बेसी नै भयो नि, एक प्याकेट लास्टमा फेरि थप्यो भनेपछि त अलमोस्ट 103 पिसमै भयो। त्यसमा कति पर्यो?
त्यसमा हामीलाई पर्यो 0 रुपिस।
0 रुपिस। अन्डा अन्डा। ल सबजना लियो ल त्यहाँबाट। ल हेलो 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 ल।
ल लियो लियो लियो।
ल ल ल ल ल लियो लियो, फलो गर्नेहरूले लियो होइन त, नगरे नै लियो ल।
ए यो होचो मान्छे होचो भयो यहाँ, यता लियो यता।
ल लियो लियो।
बक्सै लग, बक्सै लग ल।
ए ल सबले देखाऊ है कसले कति कति पायो।
ए बिचराले नानीले एउटा मात्रै पाइछ।
ऊ बिचरालाई
ए यो नानीलाई, यो सानो नानीलाई।
ल ल ल ल कसको झऱ्यो?
ल
ला ल ल ल ल ल ल
यो
ल सबैजना टाटा बाई बाई।
ल।
ल फेरि पनि अब कुनै दिन फेरि यस्तो भयो भने हाल्छौँ। Okay bye bye. सबैजनाले फलो गर्नुभएको थियो अरे, त्यही भएर सबैजना भाइ बहिनीहरूलाई हामीले बाँडिदिइसकेका छौँ। अब त्यो के गर्ने, त्यो राखेर पनि काम थिएन, बिचरा बच्चाहरू बरु खुसी हुन्छन् होइन। सो यस्तै भ्लग्सहरू, च्यालेन्जेसहरू, यस्तै इन्ट्रेस्टिङ भिडियोहरू तपाईँलाई हेर्न मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र फलो लाइक साइक जे जे गर्न मिल्छ सबै गरिदिनु होला, कमेन्ट।